दर्शक श्रोताहरू, भुन्टी नयाँ भागमा भने यति बेला हस्पिटलमै रहेका भूपेन्द्र भने भुन्टी र भूपेन्द्रका दाजु मिलेर डिस्चार्ज गरी यति बेला घरमा पुर्याएका छन्। हो साथीहरू, यसै क्रममा यता भाउजू भने केही सामान किनमेल गर्नकै लागि भनेर निस्किरहेको अवस्थामा यता भूपेन्द्रलाई हुलचेयरमा भुन्टी र आफ्ना श्रीमानले धकल्दै गरेर लगिरहेको यानि कि घरमा लगेको दृश्य देखेपछि भने यता भूपेन्द्रका भाउजू निकै रिसाउँदै त्यहाँबाट फन्किँदै भित्र पसेकी हुन्छन्। हो साथीहरू, अब भने भुन्टीका जेठाजुले भुन्टीलाई एकछिन है भुन्टी भनेर त्यहीँ भुन्टी र भूपेन्द्रलाई बाहिरै छाडेर अब भित्र गएका हुन्छन्। हो साथीहरू, भित्र गएका भूपेन्द्रका दाजुले भने यति बेला आफ्नै श्रीमतीलाई सम्झाइ बुझाइ गरेर अब मात्र भूपेन्द्रलाई भित्र प्रवेश गराएका हुन्छन्। हो साथीहरू, अब यता उहीँबाट डिस्चार्ज भएर घर पठाउनु डाक्टरले भनेको कुरा नै अब निको हुनु हो, अब भूपेन्द्रलाई यहाँ ल्याउने होइन उतै पठाइदिए हुन्छ भनेर यति बेला भूपेन्द्रको भाउजूले निकै प्रयास गरिरहेकी थिइन्। हो साथीहरू, अब यस्तो अवस्थामा मैले निकै सोच विचार गरेर मात्र भूपेन्द्रलाई यहाँ ल्याएको हो, हेर यस्तो अवस्थामा मलाई साथ सपोर्ट दियौ, अब पछि निको भएपछि त मैले भाइ र मेरो सम्बन्ध तोड्छु भनेकै छु नि, अहिले यस्तो अवस्थामा भने मैले भाइलाई साथ छाड्न सक्दिनँ भनेर भनेका हुन्छन्। हो साथीहरू, त्यसो भए अब मलाई छाडेर सबै कुरा गरेर बस न त, भाइहरूकै लागि मरिराख न त भनेर भनिरहेकी हुन्छन्। हो साथीहरू, अब जे भए पनि जस्तो भए पनि भूपेन्द्र निको मात्रै होस् न, त्यसपछि मैले हाम्रो दाजुभाइको सम्बन्धलाई त्याग्नेछु अनि हामी खुसी साथ र तिमीले भने अनुसार नै सबै कुरा गर्नेछु भनेर फकाएका छन्। हो साथीहरू, यस्तो कुरा सुनेपछि भने अब भूपेन्द्रका भाउजू त्यहाँबाट भूपेन्द्रलाई लिन भनी बाहिर निस्केकी हुन्छन्। हो साथीहरू, अब भने भूपेन्द्रलाई माथि गएर भुन्टीले केही खानेकुरा खुवाएर मात्रै औषधि खुवाएकी हुन्छन्। हो साथीहरू, यति बेला भुन्टी भनी आफ्नै ती पापी दुष्ट श्रीमानको स्याहार सुसारमा सबै समय बिताइरहेकी छिन्। हो साथीहरू, यता आमा बुवा लगायत माइतीको अवस्था अहिले कस्तो छ भनेर ध्यानसम्म नदिई यति बेला ती श्रीमानलाई नै स्याहारेर बसिरहेकी छिन् भुन्टी। हो साथीहरू, आफ्नो प्रवाह केही गरेकी छैनन्। यता टोकले भने भूपेन्द्रको यस्तो अवस्था देख्दासम्म पनि अब ज्वाइँ मान्न तयार छैनन्। हो साथीहरू, अझै पनि टोकलेले भूपेन्द्रमाथि लगाएका यस्तो आरोप, घिनलाग्दो आरोप र यो वचनको प्रहारहरू अझै बिर्सन सकेका छैनन्। हो साथीहरू, त्यसै कारण पनि अब टोकलेले सबै दुःख बेसाउनु भनेकै आफ्नै कारणले हो, हामीले भनेको केही पनि नमान्ने भनेर अब केही खबर नगरी भुन्टी आफ्नो घरतर्फ लागेपछि टोकाले भने निकै रिसाएका हुन्छन्। हो साथीहरू, अब अहिले नै गएर भुन्टीलाई लिएर आउँछुसम्म भनेका थिए भने पूर्णिमाले जबरजस्ती यस्तो अवस्थामा भुन्टी यानि कि बहिनी खुसी साथ यहाँबाट जानुभएको छ र आफ्नो श्रीमानको स्याहार सुसारमा लागि परिरहनु भएको छ, तपाईँ यस्तो अवस्थामा गएर बहिनीलाई यहाँ ल्याउँदा नराम्रो हुन्छ भनेपछि अब भने टोकलेले फोन गरेर भुन्टीलाई सम्झाएका हुन्छन्। हो साथीहरू, अब भुन्टीले जुनै जस्तो सुकै परिस्थिति आए पनि भूपेन्द्रको साथ पनि छाडेकी छैनन्। हो साथीहरू, अब भुन्टीले यति धेरै माया र विश्वास, यति धेरै माया गर्छिन् कि भूपेन्द्रलाई कुनै शब्दमा बयान गरिसक्नु छैन। हो साथीहरू, यसै क्रममा यता बालकुमारीकी छोरी भनी अब घर परिवारमा मेलमिलाप नभई यानि कि अब भूपेन्द्रको यस्तो अवस्था र अब दाजुभाइको केही सल्लाह नहुने भएपछि अब चाँडैभन्दा चाँडै त्यही केटासँग विवाह नगरिदिए आफै पहिला जान लागेकी हुन्छन्। हो साथीहरू, आफ्नो सामान यानि कि लुगा कपडाको पोको पारी निस्किरहने अवस्थामा पनि अब यता आफ्नै आमा बालकुमारीले यता भूमिकालाई च्याप्प समातेर कहाँ जान लागे कि यस्तो अवस्थामा भनेपछि अब भनी विवाह गरिदिने भएनौ त, मैले भने जस्तो केटा भेटेको बेलामा विवाह नगरिदिए उसले अरूसँग विवाह गर्छ अरे, अब फेरि मैले त्यो जस्तो केटा कहाँ भेट्छु र, त्यसैले म अहिले नै जान लागेको, उहीसँग पहिलो जान लागेको भनेर यस्तो ठाडो जवाब दिएकी हुन्छन्। हो साथीहरू, यस्तो वचनले पनि यता आफ्नी आमा यानि कि बालकुमारी पनि दङ्ग पर्छन् र इज्जतको लागि भए पनि यस्तो नगर छोरी, मैले जसो तसो गरेर जे जसरी भए पनि तेरो विवाह त्यही केटासँग चाँडैभन्दा चाँडै गरिदिनेछु, तर अहिले ती केटालाई फोन गरिहाल त, अहिले अब म आउँदिनँ र यसरी भागेर विवाह पनि गर्दिनँ भनेर भनिहाल त भनेर सम्झाएकी हुन्छन्। हो साथीहरू, मैले उसलाई बोलाइसकेको छु, म जानुपर्छ भनेर भूमिकाले पनि जिद्दी गरिरहेकी हुन्छन् भने अब केही बेर सम्झाएपछि भूमिका पनि भित्र पसेर ती केटालाई फोन गरेकी हुन्छन्। हो साथीहरू, हो त्यसो भए म यहाँबाट फर्किएँ भनेर ती केटा पनि रिसाए जस्तो गरेर फोन काटी त्यहाँबाट फर्किएका छन्। हो साथीहरू, अब आउने नयाँ भुन्टी भागमा भने के के हुन्छ होला त साथीहरू? बिचारी भुन्टीले कति स्याहार समार गरिरहेकी छिन्, आफ्नो हिन्डुल गर्न नसक्ने र बोल्नसम्म नसक्ने यो श्रीमानको यस्तो अवस्थामा पनि अब भुन्टीले साथ पनि छाडेकी छैनन्। अब आउने नयाँ भुन्टी भागमा भने के के हुन्छ होला त साथीहरू? यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? जस्ताको तस्तै सल्लाह सुझाव अनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। साथै हामीले ल्याएका यस्ता रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।